जग्गा धितो राख्न रोक नलगाइएको भूमि मन्त्री श्रेष्ठको भनाई। स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्रै कित्ताकाट गर्ने व्यवस्था कार्यान्वयनमा। भारतसँग सीमा समस्या समाधान गर्न निरन्तर प्रयास गरिरहेको परराष्ट्र मन्त्री खड्काको भनाई। मित्र राष्ट्रसँगको सम्बन्ध थप विस्तार भएको दावी। माधव नेपालसँग छुट्टिएकोमा कुनै पछुतो नरहेको एमालेका सचिव भट्टराईको स्पष्टोक्ति। दैनिक दबाव र असहयोगका कारण राजीनामा दिएको भनाई। तराईका जिल्लाहरूमा खानेपानीमा देखिएको आर्सेनिक समस्याको समाधान गर्ने खानेपानी मन्त्री चौधरीको भनाई। तिनै तहको सरकारबीच सहकार्य गर्नुपर्ने। एकीकृत समाजवादीका नवनियुक्त मन्त्रीले लिए शीतल निवासमा शपथ, सिंहदरबारमा पुगेर गरे पदभार ग्रहण। मन्त्रीमा रहिरहन शक्ति केन्द्र नधाएको निवर्तमान श्रम मन्त्री श्रेष्ठको दाबी। पदमा रहँदा कुनै पनि गलत काम नगरेको जिकिर। सर्वोच्चद्वारा कैदीबन्दीले पनि भोट हाल्न पाउने व्यवस्था गर्न आदेश। आगामी निर्वाचनमा भोट हाल्न पाउने। आफूले गरेका काम नीतिगत रूपमा ठूलो प्रस्थान बिन्दु भएको झाँक्रीको दाबी। नवनियुक्त मन्त्रीले योजनालाई निरन्तरता दिने आशा व्यक्त। जर्मनी राजदूत डाक्टर थोमस प्रिन्ज र प्रधानमन्त्री देउबाबीच भेटवार्ता। प्रिन्जद्वारा जर्मनीका चान्सलर ओलाफ स्कोल्जलाई प्रस्ताव हस्तान्तरण। कैलालीको नवनिर्वाचित नागरिक उन्मुक्ति पार्टीका प्रमुख र उपप्रमुखद्वारा रेशम चौधरीसँग भेट। राम्रो काम गर्न जनप्रतिनिधिहरूलाई चौधरीको सुझाव। कंग्रेसका नेता कोइरालाद्वारा देशको पछिल्लो अवस्थाबारे विज्ञहरूसँग छलफल। पार्टीभन्दा पनि देशप्रति गम्भीर भइदिन नेताहरूलाई आग्रह। जसपा अध्यक्ष भट्टराई पक्षद्वारा केन्द्रीय सदस्यहरूको हस्ताक्षर सङ्कलन। हस्ताक्षरको दुरुपयोग हुन सक्ने नेताहरूको शङ्का। आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत पुग्ने ऊर्जा मन्त्रीको भनाई। खानेपानीमा पनि 50% छुट कार्यान्वयन। लक्ष्य अनुसारको सडक निर्माण नहुने देखिएको भौतिक पूर्वाधार मन्त्री यादवको भनाई। 101 मात्रै पुल निर्माण सम्पन्न भएको जानकारी। संघीय निजामती ऐन छिट्टै संसदमा दर्ता गर्ने संघीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठको भनाई। दर्ता गराउने तयारी भइरहेको जानकारी। प्रधान सेनापति प्रभुराम शर्मा अमेरिकामा भ्रमणमा कुनै पनि विशेष एजेन्डामा सम्झौता नहुने सेनाको भनाई। सरकारले हवाई इन्धनको मूल्य नघटाएको भन्दै वायु सेवा सञ्चालक संघद्वारा आपत्ति व्यक्त। इन्धनको मूल्य यथोचित राख्दा पर्यटन क्षेत्र प्रभावित हुने। थापाथली स्थित नर्विक अस्पतालका चिकित्सकले बिना शल्यक्रिया आमाशयमा अड्किएको चम्चा निकाले। बिना चोट सफलतापूर्वक निकालिएको जानकारी। भारतीय बजार गएका दाङका दुई युवतीमाथि सामूहिक बलात्कार, 4 जनामाथि लुटपाट। अपाच्य किसिमका तीज गीत सार्वजनिक नगर्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानद्वारा आग्रह, अटेर गरे कारवाही गर्ने। कटुवा पेस्तोल र 2 राउन्ड गोलीसहित चितवनबाट एकजना पक्राउ पर्नेमा 32 वर्षीय प्रकाश विक। 3 दिनसम्म देशका प्रमुख नदीमा बाढी आउन सक्ने अनुमान। तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। लोकगायिका दिलमाया सुनारका परिवारद्वारा सूर्य श्रेष्ठ विरुद्ध कर्तव्य ज्यानको कसुरमा जाहेरी। श्रेष्ठ मृतक सुनारका प्रेमी रहेको खुलासा। भरतपुर महानगरको 5 अर्ब 74 करोड 42 लाख 56 हजारको बजेट सर्वसम्मत रूपमा पारित। रूपान्तरणकारी आयोजनाहरूको सुरुवात गरिने। नेप्सेमा पुनः 23 अङ्कको गिरावट, 2 अर्बको कारोबार।
विभिन्न देशबाट 34 अर्ब 15 करोड 40 लाख 19 हजार रुपैयाँको तरकारीजन्य वस्तु भित्रियो। आलु मात्र करिब 8 अर्ब रुपैयाँको आयात। आदर्श लघु वित्त वित्तीय संस्था लिमिटेडद्वारा सेयरको बाँडफाट, 10 कित्ताका दरले गोला प्रथा मार्फत सेयर बाँडियो। सुनको मूल्य 400 रुपैयाँले बढ्यो, प्रति तोला 97,200मा कारोबार। नेपालमा पछिल्लो 24 घण्टामा थप 41 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 200 नाघ्यो। फिलिपिन्समा 165 यात्रु सवार डुङ्गामा आगलागी, एकजनाको मृत्यु। चीनले ताइवानको वायु रक्षा क्षेत्रमा 29 वटा लडाकु विमान पठायो, सुरक्षा व्यवस्थालाई कडा पार्ने प्रयास। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरी फिर्ता जाने, बेरीलाई नामिबियाको राजदूतमा नियुक्त गरिएको जानकारी। रुसद्वारा युक्रेनको राजधानी किभ र आसपासको क्षेत्रमा व्यापक बमबारी, खार्किभ र चर्कासीमा पनि क्षेप्यास्त्र प्रहार। रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने G7 समूहको निर्णय, रुसी युद्धलाई कमजोर बनाउने उद्देश्य। रुसी राष्ट्रपतिले ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गर्ने, युक्रेनसँग युद्ध सुरु भएपछि पहिलो पटक विदेश भ्रमणमा। कोलम्बियाको एल एस्पिनल रङ्गशालाको दर्शक दीर्घा भत्कदा 4 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने अनुमान। अफगानिस्तानका लागि राष्ट्रसङ्घद्वारा 1 करोड अमेरिकी डलर विनियोजन, भूकम्प प्रभावितका लागि सहयोग पठाउन लागि भनाई। भारतमा 24 घण्टामा थप 17,073 जनामा कोरोना संक्रमण पुष्टि, 21 जनाको मृत्यु। एसिसी महिला T20 championship नजिते पनि प्रदर्शनमा खेलाडी सन्तुष्ट, अभ्यासको खाँचो रहेको कप्तान छेत्रीको भनाई। पहिलो T20 क्रिकेटमा भारत विजयी, आयरल्यान्ड 7 विकेटले पराजित।